जय श्री राधे। श्री स्वस्थानी व्रतकथा माघ महात्म्यको आज दशौं अध्याय श्रवण गर्न गइरहेका छौँ। जय श्री राधे। भक्तवत्सल श्रद्धालु भक्तजनहरू, श्री स्वस्थानी व्रतकथा अथ दशम अध्याय। स्कन्द जे भन्नुहुन्छ, फेरि विश्वमा गई बायाँ स्तन पतन भयो। विश्वपीठ भुवनेश्वरी भुवन योगिनी कृष्ण वर्णेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा कृष्ण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। कृष्णले तिनै लोकका स्त्रीहरूमध्येदेखि मोह हुन् भनी मागे। ईश्वरी तथास्तु भनी वरदान दिन्। फेरि राजगृहमा गई दाहिने कुन पतन भयो। राजगृह पीठ राजगृहेश्वरी देवी उल्कामुखी योगिनी हरेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा वायु आई सुगन्ध पवन वायु तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। वायुले यावत जीवात्मा जति छन् तिनका प्राणवायु हुन सकौँ भनी मागे। ईश्वरी तथास्तु भनी वरदान दिन्। फेरि महापन्थमा गई देब्रे कुनो पतन भयो। महापन्थ पीठ प्रचण्ड चण्डिका देवी रेणुका योगिनी विश्वामित्रेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अप्सराहरू आई नाच गान गीत गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। अप्सराले इन्द्रादि देवताहरूलाई मोह गर्न सकु भनी मागे। इन्द्रादि तथास्तु भनी वरदान दिन्। फेरि कोल्हापुरमा गई उदर पतन भयो। कोल्हापुर पीठ महालक्ष्मी देवी नन्दा योगिनी श्मशानेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा गरुड आई रत्नादि फुल चढाई फुल पूजा गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। गरुडले नागहरू मेरा आहारा हुन् भनी मागे। ईश्वरीहरू तथास्तु भनी वरदान दिन्। फेरि एकापुरमा गई दाहिने घुँडा पतन भयो। एकापुर पीठ साधुक्षी देवी शङ्कुपा योगिनी उमान्तेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पवित्र भूमिमा शिलाहरू आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। शिलाहरूले देवताका अङ्गमा लागौँ भनी मागे। ईश्वरले तथास्तु पनि वरदान दिन्। फेरि ओमकारेश्वरमा गई उपल्लो ओठ पतन भयो। ओमकार पीठ मातृका देवी पूर्णोदरी योगिनी सन्तानेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस मोक्षभूमिमा कल्पवृक्ष आई नाना तरहका फुल चढाई पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। कल्पवृक्षले जो चिताएको फलाउन सकु भनी मागे। ईश्वरी प्रसन्न भई तथास्तु भनी वरदान दिन्। फेरि जयन्तीपुरमा गई कलेजो पतन भयो। जयन्तीपुर पीठ जयन्ती देवी खेचरी योगिनी कल्पेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा तुलसी कुश आए तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। तुलसी कुशले स्वर्ग मर्त्य पाताल तिनै लोकले हामीलाई मानुन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि उज्जैनमा गई रगतको डल्लो पतन भयो। उज्जैनी पीठ महाकाली देवी ललज्जिहा योगिनी झङ्केश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा हिमालय पर्वत आई तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। हिमालय पर्वतले देवता दैत्य मनुष्य सबैलाई मोक्ष दिन सकु भनी मागे। ईश्वरी तथास्तु भनी वरदान दिन्। फेरि चरित्रपुरमा गई दाहिने करङ पतन भयो। चरित्रपुर पीठ स्वर्णेश्वरी देवी चित्रवर्ण योगिनी वायव्येश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा योगिनी गण आई तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। योगिनी गणहरूले मन्त्र सिद्ध होस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि छिरिकापुरमा गई बुढी पतन भयो। छिरिकापुर पीठ युगाद्य देवी कलङ्की योगिनी सहस्र नेत्रेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा मातृका गण आई नाना उपचारले पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। मातृका गणले स्थान स्थानका अधिपति हौ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि हस्तिनापुर गई दाहिने कुम पतन भयो। हस्तिनापुर पीठ चण्डेश्वरी देवी कोटे राक्षी योगिनी मुखा मुसुकारेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा सुदर्शन चक्र आई तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। सुदर्शन चक्रले संहारकर्ता हो भनी मागे। ईश्वरी तथास्तु भनी वरदान दिन्। फेरि उडियानामा गई शिरपतन भयो। उडियाना पीठ विमला देवी पिङ्गलाक्षी योगिनी यक्षेश्वरी महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा हनुमान आई नाना फुल चढाई कुँदे खेले पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनी हनुमानले रामचन्द्रको सेवक भई लङ्का दाह गर्न सकु भनी मागे। ईश्वरी प्रसन्न भई तथास्तु भनी वरदान दिन्। फेरि परजङ्गमा गई फोक्सो पतन भयो। परजङ्ग पीठ सुन्दरी देवी सिंहवेगा योगिनी महेन्द्रेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा 10 अवतार आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनी 10 अवतारले सत्य त्रेता द्वापर कली चार युगका दैत्य संहार गर्न सकौँ भनी मागे। ईश्वरी तथास्तु भनी वरदान दिन्। जय श्री राधे। फेरि विश्वमा गई मुगा बलि पतन भयो। विश्वपीठ झङ्केश्वरी देवी झङ्काली योगिनी कुण्डलेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा विश्वकर्मा आई नाना चित्र विचित्र गरी देवालय बनाई तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। विश्वकर्माले मेरो कृति सत्य त्रेता द्वापर कलियुगमा स्थिर होस् भनी मागे। ईश्वरी तथास्तु भनी वरदान दिन्। जय श्री राधे। श्री स्वस्थानी व्रतकथा माघ महात्म्यको आज दशौं अध्याय श्रवण गर्न गइरहेका छौँ। जय श्री राधे। भक्तवत्सल श्रद्धालु भक्तजनहरू, श्री स्वस्थानी व्रतकथा अथ दशम अध्याय। स्कन्द जे भन्नुहुन्छ, फेरि विश्वमा गई बायाँ स्तन पतन भयो। विश्वपीठ भुवनेश्वरी भुवन योगिनी कृष्ण वर्णेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा कृष्ण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। कृष्णले तिनै लोकका स्त्रीहरूमध्येदेखि मोह हुन् भनी मागे। ईश्वरी तथास्तु भनी वरदान दिन्। फेरि राजगृहमा गई दाहिने कुन पतन भयो। राजगृह पीठ राजगृहेश्वरी देवी उल्कामुखी योगिनी हरेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा वायु आई सुगन्ध पवन वायु तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। वायुले यावत जीवात्मा जति छन् तिनका प्राण वायु हुन सकौँ भनी मागे। ईश्वरी तथास्तु भनी वरदान दिन्। फेरि महापन्थमा गई देब्रे कुनो पतन भयो। महापन्थ पीठ प्रचण्ड चण्डिका देवी रेणुका योगिनी विश्वामित्रेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अप्सराहरू आई नाच गान गीत गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। अप्सराले इन्द्रादि देवताहरूलाई मोह गर्न सकु भनी मागे। इन्द्रादि तथास्तु भनी वरदान दिन्। फेरि कोल्हापुरमा गई उदर पतन भयो। कोल्हापुर पीठ महालक्ष्मी देवी नन्दा योगिनी श्मशानेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा गरुड आई रत्नादि फुल चढाई फुल पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। गरुडले नागहरू मेरा आहारा हुन् भनी मागे। ईश्वरीहरू तथास्तु भनी वरदान दिन्। फेरि एकापुरमा गई दाहिने घुँडा पतन भयो। एकापुर पीठ साधुक्षी देवी शङ्कुपा योगिनी उमान्तेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पवित्र भूमिमा शिलाहरू आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। शिलाहरूले देवताका अङ्गमा लागौँ भनी मागे। ईश्वरले तथास्तु पनि वरदान दिन्। फेरि ओमकारेश्वरमा गई उपल्लो ओठ पतन भयो। ओमकार पीठ मातृका देवी पूर्णोदरी योगिनी सन्तानेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा कल्पवृक्ष आई नाना तरहका फुल चढाई पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। कल्पवृक्षले जो जिताएको फलाउन सको भनी मागे। ईश्वरी प्रसन्न भई तथास्तु भनी वरदान दिन्। फेरि जयन्तीपुरमा गई कलेजो पतन भयो। जयन्तीपुर पीठ जयन्ती देवी खेचरी योगिनी कल्पेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा तुलसी कुश आए तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। तुलसी कुशले स्वर्ग मर्त्य पाताल तिनै लोकले हामीलाई मानुन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि उज्जैनमा गई रगतको डल्लो पतन भयो। उज्जैनी पीठ महाकाली देवी ललज्जिहा योगिनी झङ्केश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा हिमालय पर्वत आई तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। हिमालय पर्वतले देवता दैत्य मनुष्य सबैलाई मोक्ष दिन सकु भनी मागे। ईश्वरी तथास्तु भनी वरदान दिन्। फेरि चरित्रपुरमा गई दाहिने करङ पतन भयो। चरित्रपुर पीठ स्वर्णेश्वरी देवी चित्रवर्ण योगिनी वायव्येश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा योगिनी गण आई तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। योगिनी गणहरूले मन्त्र सिद्ध होस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि छिरिकापुरमा गई बुढी पतन भयो। छिरिकापुर पीठ युगाद्य देवी कलङ्की योगिनी सहस्र नेत्रेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा मातृका गणाई नाना उपचारले पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। मातृका गणले स्थान स्थानका अधिपति हौ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि हस्तिनापुर गई दाहिने कुम पतन भयो। हस्तिनापुर पीठ चण्डेश्वरी देवी कोटे राक्षी योगिनी मुखा मुसुकारेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा सुदर्शन चक्र आई तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। सुदर्शन चक्रले संहारकर्ता हो भनी मागे। ईश्वरी तथास्तु भनी वरदान दिन्। फेरि उडियानामा गई शिरपतन भयो। उडियाना पीठ विमला देवी पिङ्गलाक्षी योगिनी यक्षेश्वरी महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा हनुमान आई नाना फुल चढाई कुँदे खेले पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनी हनुमानले रामचन्द्रको सेवक भई लङ्का दाह गर्न सकु भनी मागे। ईश्वरी प्रसन्न भई तथास्तु भनी वरदान दिन्। फेरि परजङ्गमा गई फोक्सो पतन भयो। परजङ्ग पीठ सुन्दरी देवी सिंहवेगा योगिनी महेन्द्रेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा 10 अवतार आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनी 10 अवतारले सत्य त्रेता द्वापर कली चार युगका दैत्य संहार गर्न सकौँ भनी मागे। ईश्वरी तथास्तु भनी वरदान दिन्। जय श्री राधे। फेरि विश्वमा गई मुगा बलि पतन भयो। विश्वपीठ झङ्केश्वरी देवी झङ्काली योगिनी कुण्डलेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा विश्वकर्मा आई नाना चित्र विचित्र गरी देवालय बनाई तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनी विश्वकर्माले मेरो कृति सत्य त्रेता द्वापर कली युगमा स्थिर होस् भनी मागे। ईश्वरी तथास्तु भनी वरदान दिन्। जय श्री राधे। फेरि मायापुरमा गई फियो पतन भयो। मायापुर पीठ मायादेवी चञ्चला योगिनी तपस्येश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रे। त्यस तपोभूमिमा चतुष्षष्टि लिङ्ग आई जप गरे ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनी न चतुष्षष्टि लिङ्गले स्वयम्भू लिङ्ग भइरहँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि मल्लागिरीमा गई बायाँ कोम पतन भयो। मल्लागिरी पेट मल्लिका देवी कोकरा योगिनी कुशोपन्येश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा भूत प्रेत पिशाच आई नाची खेली सेवा गरी ईश्वरी प्रसन्न भई प्रदान भनिन्। भूत प्रेत पिशाच सधैँ तिम्रा नगिचमा बस्न पाऊ भनी मागे। ईश्वरी तथास्तु भनी वरदान दिन्। फेरि मलयागिरीमा गई आसन पतन भयो। मलयागिरी पीठ वज्रेश्वरी देवी कोमला योगिनी जागेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा सत्य आई तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। सत्यले सत्यमा रहनेलाई उद्धार गर्न सकु भनी मागे। ईश्वरी तथास्तु भनी वरदान दिन्। फेरि सेनामा गई मुटु पतन भयो। सेनापीठ उमादेवी अष्ट वस्त्र योगिनी कागेश्वरी महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा आदित्यादि नवग्रह आई तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। आदित्यादि नवग्रहले लाभानीको अधिकार हो भनी मागे। ईश्वरी तथास्तु भनी वरदान दिन्। फेरि मेरुगिरीमा गई सूची स्थान पतन भयो। मेरुगिरी पीठ पूर्णा देवी कपालिनी योगिनी जिह्वापतेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस मोक्षभूमिमा सप्तनाग आई हिरा मोती मणि माणिक्य नाना रत्न चढाई पूजा गरे ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। सप्तनागले हाम्रो शरीर अगम्य होस् भनी मागे। ईश्वरी तथास्तु भनी वरदान दिन्। फेरि महेन्द्रमा गई दाहिने तिग्रा पतन भयो। महेन्द्र पीठ इन्द्राक्षी देवी ऊर्ध्वगमनी योगिनी तारकेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा लक्ष्मी आई नाना द्रव्य चढाई सेवा गरिन्। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। लक्ष्मीले कार्तिक कृष्ण अमावस्या अर्थात् गाई तिहारी औँसीका दिन सम्पूर्ण लोकले मेरो पूजा गरून् भनी वरदान मागिन्। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि वानपुरमा गई बायाँ तिग्रो पतन भयो। वानपुर पीठ कामेश्वरी देवी भैरुणा योगिनी वेदान्तेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। जय श्री राधे। त्यस मोक्षभूमिमा कमल आदि नाना पुष्प आई सुवास दे तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। कमल आदि फुलले पूजाकालमा प्रशस्त हो भनी मागे। ईश्वरी तथास्तु भनी वरदान दिन्। फेरि हिरण्यपुरमा गई सुतै स्थान पतन भयो। हिरण्यपुर पीठ नवरत्नेश्वरी देवी त्रिपुरेन्द्र योगिनी नारदेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस रत्नमयमा सरस्वती आई नाना जप स्तोत्रले पूजा गरिन्। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। सरस्वतीले यावत जीवात्मा जति छन् तिनका बोलीमा मेरो वास होस् भनी मागिन्। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि महालक्ष्मीपुरमा गई बायाँ करङ पतन भयो। महालक्ष्मीपुर पीठ कमलाक्षी देवी दिगम्बरा योगिनी त्रिकुटेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा जालन्धर प्रवृत्ति अष्ट सिद्धि योग मार्गले तपस्या गरे ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। अष्ट सिद्धिले अमर हो भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। जय श्री राधे। फेरि उद्यानमा जाई गन गड्याउलो पतन भयो। उद्यान पीठ त्रिपुरा त्रिपुर सुन्दरी देवी सुसंको दबी योगिनी भैरवेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस आनन्दमयमा मेघाई उपचारले पूजा गरे ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भने मेघले संसारलाई जलदान दिई उद्धार गर्न सकु भनी मागे। ईश्वरी तथास्तु भनी वरदान दिन्। फेरि छाया छत्रमा गए। शेष रहेका अङ्ग सम्पूर्ण पतन भए। छाया क्षेत्र पीठ छत्रेश्वरी देवी सुसुखोदरा योगिनी पिशाचेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अष्टभैरव आइ नाना बलि उपचारले पूजा गरे ईश्वरी प्रसन्न भई प्रदान ल्याऊ भनी अष्टभैरवले मातृका गणको अधिपति हो भनी मागे। ईश्वरीले तथास्तु मुनि प्रदान दिन्। हे अगस्त्य मुनि, यस्तै तरले जहाँ जहाँ सतीदेवीका अङ्ग पतन भए तहाँ तहाँ एक एक पीठ उत्पत्ति हुँदै गए। सबै पीठको संख्या 7.5 कोटी छ। यो बताइएका 50 पीठ मध्ये एकै पीठको मात्र दर्शन गरोस् तापनि इच्छा सिद्धि होस्। मनले, वचनले, कर्मले गरेका सम्पूर्ण पापहरू नाश भएर जान्छ। मनुष्य जन्म भई 50 पीठमा एकै पीठको पनि दर्शन गर्न सकेन भने त्यसको जन्म व्यर्थ छ भन्नु भनी चतुर्मुख ब्रह्माले आज्ञा गरेको कथा यथामति बाँके जिल्ला कोहलपुर नगरपालिका वडा नम्बर 12 शान्तिटोल निवासी नन्दकुमार शर्मा आचार्य उपाध्यायको घरमा यथामति श्रवण गरियो। हरे नमः। इति श्री स्कन्द पुराणे केदारखण्डे स्वस्थानी माघ महात्म्ये कुमार अगस्त्य संवादे पीठोत्पत्ति नाम दशमो अध्याय। हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। भक्ति सुतौ तौ तरुणै गिरित्वा प्रमय करो पाच सहसा विरासे। जय श्री राधे। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धो च सखा त्वमेव।